हामी फरक तरिकाले जानुपर्छ, फरक दृष्टिकोणले जानुपर्छ, होइन भने समाज बन्न सक्दैन। तपाईँले भन्नुहोस्, किसानका कुरै गर्नुहोस् न त, तपाईँले एउटा गरिदिनुहोस् न त समाजमा। अहिलेसम्म किसानले अनुदान को कोले पाए त? किसानका कुरा गर्ने, तरकारीका कुरा गर्ने, तर अहिलेसम्म अनुदान कसले पायो त? 10 वर्षका अनुदान लिनेहरूको लिस्ट सार्वजनिक गर्न लगाउनुहोस् न यो कार्यक्रमले, त्यही थाहा हुन्छ त कसले के गर्यो। जसले जसलाई दियो त्यसलाई ल जेलमा थुनिदिनुहोस् न त, न्याय त्यसै हुन्छ त, त्यसपछि पो पाउँछ त। यो कुरातिर हामीले कहिले खोज्ने त? अहिलेसम्म यत्रा विकास योजनाहरू हामीले सञ्चालन गऱ्यौँ, कुनै पनि पूर्ण हुँदैन। मेलम्ची बनाउन थालेको 24 वर्ष भयो, 65 अरब खर्च भइसक्यो, काठमाडौँमा पानी आउँदैन। नारायणघाट र बुटोल बाटो बनाउन थालेको 10 वर्ष भयो, बन्दै बन्दैन। सरकार छ, नेता छ, फेरि फेरि मन्त्री बनेको छ, फेरि फेरि प्रधानमन्त्री बनेको छ, कानुन सदनमा ल्याउनु पर्दैन भने चीन किन बस्यो बन्यो, भारत कसरी बन्यो? म त सदनमा मैले राखेको कुरा, मैले हिजो पनि भनेको कुरा भन्छु, म व्यवस्था परिवर्तन गर्नको लागेको व्यक्ति हो। यो एकदलीय व्यवस्थाले केही पनि गर्न सक्दैन, न विकास हुन सक्छ, न समृद्धि दिन सक्छ, न मुस्कान दिन सक्छ भन्न म लागेको मान्छे। यसको आधारमा हामी जेल बस्यौँ, पिटाइ खायौँ, सारा गऱ्यौँ। 34 वर्ष भयो हामीले बहुदलीय व्यवस्था लिएर आएको, ढुङ्गा मात्रै हामी खाएनौँ नि, हामी जेल बस्यौँ, कठरामा बस्यौँ, खुट्टा बाँधेर ठेडुकामा राखेर बस्यौँ नि, हामी कति कठोर दिन बिताएका हौँ। अहिले मैले हेर्दै आउँछु भन्दा त म प्रणाली खराब हो है, प्रणाली ठिक हुने हो भने मुलुक बन्छ भन्ने मलाई लाग्यो। अहिले मैले हेर्दै आउँदा त 34 वर्ष भयो, मैले मभन्दा म अलिअलि नजिक भएको देश भारत हेर्दा, बहुदलीय व्यवस्था भएको भारत हेर्दा पाँचौँबाट तेस्रोमा जाँदैछ। म असहमत एकदलीय व्यवस्था भएको चीन हेर्दा तेस्रोबाट विश्वको पहिलोमा जाँदैछ। मेरो देशमा त युवा युवती कोही पनि बस्न नसक्ने यस्तो हुँदैछ। भनेपछि यो के हो त? प्रणाली खराब हो, इच्छा शक्ति नभएको नेतृत्व भयो भने मुलुक नेपाल जस्तो बन्दो रहेछ भन्ने कुरा आज निष्कर्ष निकालौँ न त। यो प्रश्न सोध्न पर्यो नि रमेशजी, तपाईँले बोलाएको मान्छेलाई कहाँनिर बिग्रियो तब भ्युवर बढ्छ। आज सबैभन्दा धेरै भ्युवर मलाई लाग्छ रामकुमारीकै बन्नेवाला छ,
नसक्नु न दाइ, यसरी नसक्नु न मलाई ठाउँ।
बन्नेवाला छ। मलाई भनेपछि त मैले पनि भन्नु पऱ्यो आज बन्नेवालै छ। किन हामीलाई त यति जोस दिएको छ, यत्रो जाँगर दिएको छ भने निश्चय पनि मिडियाका मान्छेहरूलाई यसले एकदम पूर्ण सन्तुष्टि दिएको छ भन्ने जस्तो मलाई लागेको छ। त्यसकारण साथीहरू, हामीले हरेक कुरा सोद्धाखेरि फरक तरिकाले सोध्नु पऱ्यो। यो मुलुक बनाउने कि नबनाउने? अब कोही बोल्न सक्दैन, सबै हामी पार्टीसित बाँधिएका छौँ। अब अहिले हामीले चाहेर मुलुक बन्ने अवस्थामा छैन। चाहे केपी ओलीजी अहिले प्रधानमन्त्री हुन्छ, चाहे अब शेरबहादुरजी हुनुहोला, चाहे पुष्पकमलजी आउनुहोला, फेरि अब एकैचोटि नयाँ जेनेरेसन रामकुमारज्यूको आउनुहोला। बिचको त हामी त पेलिने नै हो, हामी त अगाडिको पुस्ताबाट पनि पेलिने, पछिको पुस्ताबाट पनि पेलिने, सबैभन्दा धेरै दुःख गर्ने हामीले फेरि हाम्रो जेनेरेसन। त्यो धेरै भए मन्त्रीमा आउला आएको छ, त्यो त्यसले फर्स्ट लिडरसिप लिन सक्छ जस्तो हाम्रो पुस्ता मैले देखेको छैन, कुनै पनि पार्टीमा देखेको छैन। भनेपछि कि त रामकुमारी कहाँ जाने होला, कि त यिनैसित रहने होला, यिनले कहिले छोड्ने हुन्, यिनैसित छन्जरी मुलुक बन्छ जस्तो मलाई लाग्दैन। बन्ने भए बनिसक्थ्यो। मेरो आदर छ, मेरो सम्मान छ। मैले उहाँहरूका इतिहास सुन्दाखेरि, उहाँहरूले पाएका दुःख सुन्दाखेरि मेरो मन जिरिङ्ग हुन्छ, बा यति दुःख पाएका। अहिले उहाँहरूले गरेका क्रियाकलाप देख्दा मेरो मन फेरि अर्कोतिर सिरिङ्ग हुन्छ, मुलुक यस्तो देख्दा अझ सिरिङ्ग हुन्छ। यो वास्तविकतालाई भन्न पर्यो नि, भएन नि, मुलुक त बनेन। अब कसैका बच्चा बच्ची देशभित्र बस्दैनन्, मुलुक बन्यो। म काङ्ग्रेस हो, मैले बनाएँ, मैले एमाले भए बनाएँ, प्रचण्डजी भाषै हुँदै गर्दै हुनुहुन्छ, यसले चल्छ मुलुक भने सही ठाउँमा त आउन पर्यो नि, झर्न पर्यो।